साथीहरू, हामी चाहिँ लोकल मासु खान गइरहेछौँ है, लोकलको कुखुरा। अनि यहाँ पानी, यहाँ तेल तातिसकेको छ। मेरो चाहिँ मासु पाकेर यस्तो भयो है त। आज बिहानको दृश्य यही हो साथीहरू, पानी पर्न लागिरहेछ है, कस्तो कालो कालो बादल लागिरहेछ। यस्तै हो, यहाँ चाहिँ मेसिन धेरै कराउँछ र मैले भ्लग मजाले गर्नु पाउँदिनँ साथीहरू, यति उयो हुन्छ कि गाह्रो हुन्छ मलाई बोल्नु पनि है, त्यही भएर है त साथीहरू। खाना खानुहुँदैछ है।
अचार, अचार।
ए ल। भात खानुभयो है साथीहरू। बाबालाई दिएको फर्सी आलुको सब्जी, गट्टाको मासु, दाल भात, अचार। हेलो साथीहरू, welcome back to my channel. हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। बिहान बिहान हजुरहरू सबैजनालाई मेरो न्यानो अभिवादन अनि सेवा सेवा र भन्दै मेरो भिडियो अगाडि बढाउन गइरहेको छु है त। अब है, भर्खर त हामी चिया खाइयो है। अब बिहान बिहान जुरुक्क उठ्यो, मुख सुख धोयो, खानातर्फ लाग्छ, कामतिर लागिन्छ, यताउति गरिन्छ होइन। अनि त्यतिकै मेकअप त हुँदैन मेरोतिर, म प्रायः जस्तो मेकअपै गर्दिनँ है साथीहरू। कतै जानु छ भने मात्रै म मेकअप गर्ने हो, त्यही भएर त प्लिज साथीहरू है। अनि अनुहार पनि नराम्रो देखिन्छ। आयो, अनि ओभर ठुलो पानी परेको छ, मुसलधारे है, मुसलधारे पानी परेको छ त साथीहरू है। ओ my God, पानी हेर्नु त यहाँ पोका पोका झरेको। आहा, कति चिसो भयो हो। ओ my God है, यसरी पानी परिदिरहेको जस्तो हुन्छ। तर मलाई सबभन्दा डर लाग्ने भनेको चट्याङबाट है। चट्याङ त नपर्दियोस्, पानी त दिनै राति पर्दोस् मेरो लागि चाहिँ चिसो। कमसेकम यो धरती अलिकति तातेको धरतीलाई चाहिँ चिसो बनियोस् है। त्यहाँदेखि चाहिँ बाफहरू पनि आउँदैन, मजा आउँछ है साथीहरू। ओभरमा पानी परेको अवस्था। ए, यहाँ चाहिँ यस्तो भइरहेछ। अब कहाँ कहाँ पानी परेछ, प्लिज तपाईँहरूले कमेन्ट गरिदिनु होला है त। यो चाहिँ हाम्रो धरानमा है, खतरा पानी परेको छ। चारैतिर घर बनाएर माटोको ढिक्कन निकालिरहेछ, हेर्नु सक्नुहुनेछ यहाँनिर है। यहाँ पनि घर बनिँदैछ है साथीहरू। हाम्रो त चारैतिर घरै घर भएर ठाउँै छैन, ठाउँ छैन अब त है। हाम्रो चाहिँ चुमुङ छेउमा घर है साथीहरू। थाहा होला धरानको चुमुङ भन्ने, याक्थुङ चुमुङ भन्ने कहाँ हो भन्ने कुरा तपाईँहरूलाई सबैलाई थाहा छ। हाम्रो चाहिँ ठिक्कै त्यसकै छेउमा हो है त। अनि हेर्न सक्नुहुन्छ पानीको अवस्था यो हालत छ। आज ठन्डा ठन्डा भएको बेला चाहिँ एकदम दामी भइरहेछ है त। के यति अँध्यारो भएको छ है, बाहिर कालो कालो बादलले चाहिँ सेतो सेतो पानीहरू चाहिँ झारिरहेछ, तर असिना झार्नु सकेको छैन है। ओभर पानी परेको ल खतरा। दिल गार्डन गार्डन हो गयो साथीहरू, पानी परेर। यस्तो गर्मी भएको थियो है मलाई चाहिँ। घरको कामले पनि होला, कामले बल्ल बल्ल खानासाना खाइ पी गरेर काम सकेको है, पुछपाछ गरेर बढार पुढार गरेर, त्यही भएर होला है गर्मीले छ्याप्पै भइरहेको थियो। यस्तो पानीको रमझम देखेर त झन् आमामामा कुल कुल भइहाल्यो नि। ल साथीहरू है त। आज बिहानको दृश्य यही हो साथीहरू, पानी पर्न लागिरहेछ है, कस्तो कालो कालो बादल लागिरहेछ। यस्तै हो, यहाँ चाहिँ मेसिन धेरै कराउँछ र मैले भ्लग मजाले गर्नु पाउँदिनँ साथीहरू, यति उयो हुन्छ कि गाह्रो हुन्छ मलाई बोल्नु पनि है, त्यही भएर है त साथीहरू। म चाहिँ टमाटर काट्छु होइन, मासुको लागि।
प्याज छ, प्याज पनि काटिहाल्छु। अन्त साथीहरू, हामी चाहिँ लोकल मासु खान गइरहेको छौँ है, लोकलको कुखुरा। अनि यहाँ है पानी, यहाँ तेल तातिसकेको छ। प्याज त लास्टमा हाल्दा पनि हुन्छ साथीहरू। भात पाक्दैछ, त्यही भएर साथीहरू है, मैले चाहिँ ग्यासमा गर्नु गइरहेको छु। ओहो, सर्छ हौ, त्यही भएर साथीहरू। ग्यासमा साह्रै अप्ठ्यारो हुन्छ क्या यसमा पकाउनु नै साथीहरू, कति गाह्रो लाग्छ। अब चाहिँ म यो प्याज काट्छु त। ल साथीहरू, मैले प्याज पनि काटिसकेँ ल। हाम्रो यहाँ चाहिँ यस्तो भयो है, पाक्दैछ है त। अब पाक्छ भनेर देखाउँछु ल। खाना खानुहुँदैछ है। ए ल। भात खानुभयो है साथीहरू। बाबालाई दिएको फर्सी आलुको सब्जी, गट्टाको मासु, दाल भात, चटनी। यता मेरो छ है चटनीसँगै। छोरा यहाँ छ है, एक्लै खेल्दैछ, घुङ्रुङ घुङ्रुङ गर्दैछ। हो, त्यस्तै हुन्छ। अब हामी खान गइरहेको छौँ है। यसमा काँक्रा पनि छ है साथीहरू। अब यसमा काँक्रा खानुपर्छ। टु गर्छ अरे। ल साथीहरू, म पनि खान गइरहेको छु, गर्मीले मरेँ। पनि मेरो मिटसँग भात। अब उयो बिग्रिरहेछ साथीहरू, मेरो सेल्फी स्टिकको त्यो भाँचिरहेछ, त्यही भएर मजाले देख्नु पाइँदैन होला है। यस्तो छ है। अब बुढोले ल्याइदिनुहुन्छ इन्डियाबाट किनेर। ल साथीहरू, खाएँ। टुटा टुटा गर ल। आमा पनि गर। आमा गर।
अहिले काम गर्नेहरू गयो के भने गरम गुरुङ गर्दैछ मिसिनहरू। हेर्दा हेर्दा तिनवटा घर बनियो, अब दुईवटा बनिँदैछ, फेरि सुरु हुँदैछ। पछाडिकोहरू तिनवटा घर, अगाडिकोहरू दुईवटा घर बनिँदैछ। घरै घर। जाँते हालिदिनु भएको छ दिदीले, कताको खानु। त्यो तातो चिया खाएर माथि पिल्सिरहेछ, छाला पनि दुखेर मर्नु आँटेछ। यता त सर्दा पनि सँगै सर्ने होला है,
हो।
घर पनि सँगै बनाएको छ नि त,
दुइटा सँगसँगै
सँगसँगै थालेको एकै दिनमै।
सँगसँगै नै गर्छ।
त्यही भएर ठेकेदार पनि एउटै जस्तो लाग्यो मलाई।
त्यो एउटै त हो।
एउटै रहेछ, एउटा दुइटा होइन, दुइटामा कति पैसा।
एउटै एउटै हो। ठेकदार एउटै हो।
मै लिन्छु भनेर होला दुइटाको एउटै फाइदा भने नि, दुइटा घर एउटै।
नेपाली त होइन, भेलेहरू हो।
भेले हो।
भेले होइन, मुसाले हो मियाहरू।
घर बनाउँदा चाहिँ नि एकदम सोचेर मात्रै बनाउनु राम्रो नि बाबा। अब जिरोबाट उठायो भने पानी चुहियो भनेर कराउँछ मान्छेहरू, छिमेकीहरू। अब के आफूले आधी छोडेर बनाउनु पऱ्यो नि बाबा।
त्यो जोइन गरेको घरमा त त्यसो चिया घर
होइन, यहाँ हाम्रो सबै जोइन भएको छ साथीहरू, एकदम टेन्सन छ क्या, त्यही भएर।
पुरा कलर जान्छ, सब चिसो बस्छ आएर केही रहँदैन।
मेरो कलर लगाएको त अनि 2 दिनमै खत्तम भयो नि, पानी रहेछ त मुनिको हेर्नै नहुने भएर। माथि त के भएन, माथि त अब आफूले गरेको। गाह्रो छ साथीहरू, तपाईँहरूलाई घर बनाउनु पऱ्यो भने चाहिँ बरु पाँच कतिसम्म छोड्नुपर्छ बाबा? अलिकति ग्याप छोड्दा अलिकति है, यति यति भयो भने ग्याप छोड्नु है तपाईँहरूले। घर बनाउँदा चाहिँ एकदम कि बिचमा बनाउँदा हुन्छ, ठिक्कै ठाउँमा धेरै स्पेस छ भने चाहिँ
दुइटै यसरी यसरी जोइन गरेर नबनाउनु, यतिको खुला भए बनाउनु भइहाल्छ।
अलिकति छोड्दा हुन्छ 5 इन्चसम्म नि।
यतिको खुला भयो भने एकदम।
त्यसमा हाम्रो पछाडि त छ नि, अब त्यो पछाडि कता लिनु, कता लिनु, कता बनाउनु, कता बिगार्नु मिलेन है। पहिलोचोटि बनाउनेहरूले बिगारिदियो क्या साथीहरू, न त यस्तो राम्रो हुन्थ्यो हाम्रो, साह्रै गाह्रो। अब मैले केटाकेटी त थियो लिँदाखेरि थाहै थिएन। खाना खाइसक्यो है, कुरा गर्दा गर्दा हजुरहरूलाई है फोनमा कुरा अलि यताउति भयो, फोन सोन आएको थियो त्यही भएर है। त्यही हो साथीहरू, गर्मीले मरेको, कामसाम बल्ल सक्यो, कुकुरलाई खिलायो, बच्चालाई खिलायो है, आफू खाइयो। यो त हैरान छ, रातभरि सुत्नु पाउँदैन साथीहरू, नानी सुत्दैन। तपाईँहरूको के कस्तो हुन्छ हौ, नानी छोराछोरीहरू सुत्छ कि सुत्दैन है? मेरो चाहिँ रातभरि सुत्दैन, 11 बजीदेखिको बिहान छर्लङ्ग 7 बजायो है। म सुतेको छुइनँ, यति गाह्रो भएर म रुनु कि हाँस्नु भएँ है। एक्लै छु, अनि के गर्नु होइन, बाबा त अब सक्नुहुन्न, बुढो मान्छेलाई अब बिरामी हुनुहुन्छ। अनि त्यो अब भोलि हस्पिटल पनि लानु छ बाबालाई, भोलिको भोलि देखाउने छु हजुरहरूलाई त। अस्तिको रिपोर्ट पनि थियो, मैले सँगै एकैचोटि भिडियो अपलोड गर्छु होला हजुरहरूलाई, हजुरसँगै होला। ल, भयो भने मिलेछ नि है, रिपोर्ट लिएको सुत्दै गरेर है त। मैले गर्नु गरिनँ, किनकि छोटो छोटो अलिअलि एकदम त्यो लाइट क्या, एकदम मेरो मोबाइल बिग्रेको जस्तो भइरहेको थियो, के के सेटिङमा भएको रहेछ। अनि मैले अब फेरि बल्ल बल्ल गर्दा गर्दा बनाएँ, बल्ल भइरहेछ। अहिले त्यस्तो लाइट छैन नि त नि साथीहरू, ओभर ह्याङ भयो क्या। ल त साथीहरू है, के कस्तो लाग्छ हजुरलाई प्लिज है, कमेन्ट गर्न नबिर्सिनु होला। अनि प्लिज है, नयाँ साथीहरू हुन्छ नि, यदि मसँग जोडिन चाहनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला, लाइक कमेन्ट सेयर है त। साथीहरू, तपाईँहरूको एक लाइक कमेन्ट सेयर र सब्सक्राइबले गरेर है, जे होस् हामी अघि बढ्न सफल हुन सक्छौँ है। तपाईँहरूको मायाले चाहिन्छ हामीलाई होइन। ल त यस्तै हो, यदि तपाईँहरू पनि नयाँ भ्लगरहरू हुनुहुन्छ भने प्लिज है, मलाई पनि सपोर्ट गर्नु होला, म पनि सपोर्ट गर्छु हजुरहरूलाई है त। त्यही हो, यति भन्दै अर्को भिडियोमा फेरि भेटौँला है त। टाटा एन्ड बाई बाई भन्न चाहन्छु। अरू चाहिँ फेरि पनि कुराहरू यस्तै दुःख सुखको कुराहरू हजुरहरूलाई फेरि प्रस्तुत गर्नेछु है त। ल त बाई बाई। अहिले चाहिँ म अब आज चाहिँ यति सुत्नु चाहन्छु है त बाबा, भरे मात्रै उठ्छु होला, किनभने बोर भइरहेछ है। म रातभरि सुतेको छुइनँ साथीहरू, 1 घन्टा पनि सुतेको छुइनँ म है, आधा घन्टा पनि मजाले सुत्नु पाएको छुइनँ होइन, रातिदेखिको। अनि उठ्ने बित्तिकै फेरि अब दिदीबहिनीहरूलाई खानासाना बनाएर खिलाएर, बिहानै उठेर खानासाना खिलाएर यताउति गरेर अहिले गएर काम सक्यो। अहिले 12 बज्यो है, 12 बज्यो। अब छोरालाई सुताउँछु पहिला, अनि त्यसपछि म सुत्छु है त। उसलाई सुताउनु पऱ्यो नि त पहिला, उसको सुत्ने टाइम नि यतिखेरै हो। ल त साथीहरू, हस् त, नमस्ते एन्ड सेवा सेवा भन्दै मेरो भिडियो चाहिँ इन्ड गर्नु गइरहेछु। Bye bye, have a nice day.